रविलाई अहिले जेलमा राख्नु भने नि उहाँहरूले चाहिँ आगोको डल्लो लिएर चाहिँ नेपाली जनतालाई प्रहार गर्ने दुष्प्रयास गर्ने, आगोको डल्लो हातमा राख्यो भने के हुन्छ? के हुन्छ भन्नुहोस् न?
रवि आगोको भुङ्ग्रो हुन् त्यसो भए?
हो, के हुन्छ? हो, आगो ज्वालामुखी हो, विस्फोट हो।
रवि आगोको भुङ्ग्रो हो।
रविले एउटा केही गर्छ नेपाली राजनीतिमा, क्रान्ति गर्छ, समाज परिवर्तनको लागि एउटा नयाँ क्रान्तिको आगो दन्काएको थियो नि त रविले। हो, त्यो आगो निभाउने दुष्प्रयास गरिरहेछन्, किनभने त्यो आगोले यो भ्रष्टाचारीहरूको सरकार ढल्ने थियो, जल्ने थियो, बल्ने थियो, खरानी हुने थियो। त्यस कारणले गर्दा उनीहरू डराएका छन्, तर्सिएका छन्। यहाँ चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू नै रवि लामिछानेलाई सिध्याउनुपर्छ भनेर लागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बाइज्जत सम्मानजनक ढङ्गबाट चाहिँ अदालतबाट चाहिँ सफाइ पाउनुहुन्छ, त्यो दिन यिनीहरूको चाहिँ अन्त्यको दिन सुरुवात
भनेको आफू बस्नको लागि रविलाई जेलमा हाल्नुपर्ने परिस्थिति सिर्जना भयो हो नेपाली राजनीतिमा।
हो। अहिलेको सरकार यो अपराधीहरूको सरकार हो, यो भ्रष्टाचारीहरूको सरकार हो र यो राष्ट्रघात गर्नेहरूको सरकार हो।
अनि कसरी भन्नुभयो तपाईँले अपराधीको सरकार, भ्रष्टाचारलाई जोगाउन बनेको सरकार, करोडौँ रुपियाँ खातामा भेटिएछ भन्ने कुरा त्यो गलत हो?
त्यस कारणले गर्दा म भन्दैछु, अनि यो
त्यसो भए भ्रम हो।
त्यो गलत हो पूर्ण रूपमा।
सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेको कुनै ऊ छैन त्यसो भए?
त्यसलाई कानुन अहिले जसरी चाहिँ ट्रस्टलाई दान गर्यो भन्ने त यो छ नि कलाबिन नाटक हो क्या नेपाली राजनीतिमा। हिजो चप्पल पड्काएर आएका मान्छेहरू होइन यिनीहरू, यिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने भने सम्पत्तिका ऋषिकेश पोखरेललाई पक्राउ गरेर अनुसन्धान थालियो,
उहाँले भन्नुभयो त अस्ति संसदमा भन्नु भएन, अस्ति चाहिँ समितिमा भन्नु भएन, म कुनै हदसम्म गएर पनि म सरकारलाई सोधाउन तयार छु भन्नुभएको छ।
थालियो होइन, विशेष समिति त एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने अहिले
त्यो पनि त एउटा
धनराज गुरुङहरू चाहिँ छाती फुलाएर हिँड्नुपर्ने, ऋषिकेश पोखरेलहरू छाती फुलाएर हिँड्नुपर्ने होइन, रामेश्वर थापाहरू छाती फुलाएर हिँड्ने, टेकबहादुर गुरुङहरू छाती फुलाएर हिँड्ने, अनि रवि लामिछाने चाहिँ के निहुरेर हिँड्नुपर्ने? विशेष अदालतले भ्रष्टाचार ठहर गरेको व्यक्ति हो नि, तर उनको सांसद पद त निलम्बन गरिएन।
त्यो त सर्वोच्चको आदेशपछि त्यो भएको भन्ने कुरा छ त।
नियमै सिकाउनुहुन्थ्यो सर्वोच्चले। हो, मैले भन्दैछु यहीँनिर हुन्छ। सरकार भनेको नि, सरकार भनेको कार्यपालिका मात्र होइन। अहिलेको सरकार भ्रष्टाचार संरक्षण गर्नको लागि बनेको सरकार भनेको संसदीय विशेष छानबिन समितिको संयोजक सूर्य थापालाई ल्याएर कानुन कठघरामा उभ्याइनुपर्छ, छानबिन गर्नुपर्छ। त्यति गर्यो भने चाहिँ अनि वास्तविक, म भन्दैछु न, अनि वास्तविक रूपमा देखिन्छ क्या को हो यसको चाहिँ पीडक, को हो यसको अपराधी, को हो भ्रष्टाचारी, को हो सहकारी लुट्नेहरू, जनताको पैसा लुट्नेहरू को हो भन्ने कुरा, जनताको पैसा अपचलन गर्ने को हो भन्ने कुरा अनि देखिन्छ।
कसरी सूर्य थापालाई ल्याएर कानुन कटघरामा उभ्याउने के आधार छ? पार्टी सभापतिको यता अभियोजन दर्ता भयो, फेरि यतातिर सांसद पद निलम्बित भयो। के छ, के भन्नुहुन्छ यो विषयमा? ठिकै भएको हो? हुन त तपाईँहरूले यसलाई अलिकति कानुन तह भएन होइन, अलिकति यो यसमा पनि प्रतिशोधै साधेको हो भन्ने चाहिँ प्रश्न देखियो भन्ने खालको यहाँहरूका नेताहरूले बोल्दै पनि आउनु भएको छ। यहाँको पनि भनाइ त्यही हो कि अलिक फरक के छ?
होइन, अहिलेसम्म आएका राजनीतिक गतिविधिलाई हेर्दै जाँदाखेरि हामीले के स्पष्ट रूपमा बुझ्न जरुरी छ भने यो सबै प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा अभियोजनदेखि लिएर अनुसन्धानदेखि लिएर र पछिल्लो घटनाक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई निलम्बन गरिन्जेसम्मको अवस्थालाई हेर्ने हो भने यो सबै गतिविधि चाहिँ प्रतिशोधपूर्ण छ भन्ने कुरा त स्पष्ट देखिन्छ नि। यदि यो प्रतिशोधपूर्ण थिएन भने यही यस्तै प्रकृतिका घटनाहरूमा सत्तापक्षीय दलका नेतृत्वहरूलाई चाहिँ किन छानबिन गरिँदैन, किन अनुसन्धान गरिँदैन, किन उनीहरूलाई चाहिँ कानुनको कठघरामा उभ्याइँदैन? मूल प्रश्न यहाँनिर छ क्या। भनेपछि अहिलेको सरकार पूर्ण रूपमा अधिनायकवादी, पूर्ण रूपमा सर्वसत्तावादी र पूर्ण रूपमा निरङ्कुश ढङ्गबाट चाहिँ प्रतिपक्ष भएकै कारणले गर्दा नेपाली राजनीतिमा वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा लागेको शक्तिलाई घाँटी रेट्ने काम गरियो, सत्ताको शक्तिलाई दुरुपयोग गरेर। त्यस कारणले यो सबै कुरा के हो भने अहिलेको सरकार यो अपराधीहरूको सरकार हो, यो भ्रष्टाचारीहरूको सरकार हो र यो राष्ट्रघात गर्नेहरूको सरकार हो।
अनि कसरी भन्नुभयो तपाईँले अपराधीको सरकार, भ्रष्टाचारलाई जोगाउन बनेको सरकार?
त्यस कारणले गर्दा म भन्दैछु, अनि यो अपराधीको सरकार थिएन, यो भ्रष्टाचारीहरूको सरकार थिएन भने आज तपाईँको चाहिँ तिनी सत्तापक्षकै दलभित्रका अपराधीहरूलाई सत्ताभित्रकै पार्टीका नेतृत्वहरू जो भ्रष्टाचारबाट चाहिँ अदालतले पुष्टि गरिसकेको, अदालतले प्रमाणित गरेको व्यक्तिहरूलाई चाहिँ आज किन चाहिँ कानुन कठघरामा उभ्याइँदैन? उनीहरूको पार्टीभित्र, सत्तापक्षका पार्टीभित्र रहेका नेतृत्वहरू चाहिँ भ्रष्टाचार गरेकै कारणले गर्दा संरक्षणमा छन्। सत्ताको राज्य संरक्षित अपराधीहरूबाट संरक्षित यो सरकार हो, अहिलेको सञ्चालित सरकार हो। त्यस कारणले गर्दा तपाईँले देखिरहनु भएको छ टेकबहादुर गुरुङलाई विशेष अदालतले भ्रष्टाचार ठहर गरेको व्यक्ति हो नि, तर उनको सांसद पद त निलम्बन गरिएन।
त्यो त सर्वोच्चको आदेशपछि त्यो भएको भन्ने कुरा छ त।
नियमै सिकाउनुहुन्थ्यो सर्वोच्चले। हो, मैले भन्दैछु यहीँनिर हुन्छ। सरकार भनेको नि, सरकार भनेको कार्यपालिका मात्र होइन, सरकार भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हो। भनेपछि यो तिनटै अङ्गमा, राज्यको तिनटै मूल अङ्गमा चाहिँ भ्रष्टाचारीहरूको चाहिँ हालिमुहाली छ, राष्ट्रघात गर्नेहरूको हालिमुहाली छ। त्यस कारणले त गर्दा त हामीले भनिरहेका छौँ अहिलेको सरकार राष्ट्रघाती भयो, अहिलेको सरकार जनता विरोधी भयो, अहिलेको सरकार भ्रष्टाचार संरक्षण गर्नको लागि बनेको सरकार भनेर भनिरहेका छौँ नि।
यो सरकारले गरे हो रवि लामिछाने विरुद्ध यो सबै षड्यन्त्र, कानुन त भएको होइन त्यो।
यो सबै यो ढङ्गबाट यो सरकारको नियोजित रूपमा नेपाली राजनीतिमा एउटा वैकल्पिक शक्ति निर्माण आइसकेपछि, नेपाली राजनीतिमा एउटा शक्ति उदय भइसकेपछि त्यो उदय भएको शक्तिलाई देख्न नसकेर, त्यो उदय भएको शक्तिलाई स्वीकार गर्न नसकेर यो प्रतिशोधपूर्ण ढङ्गबाट आएको हो नि। यदि यो प्रतिशोध थिएन यदि भने एउटा कानुन सबैलाई समान हुनुपर्ने हो नि त, तर यो देशमा छ नि कानुन पनि दुईटा रहेछ भन्ने कुरा बुझ्यो क्या।
भनेको रवि लामिछानेको सांसद पद निलम्बित भएको प्रति यहाँहरू आक्रोश हुनुहुन्छ, त्यसो भए दुःख लागेर यहाँहरूलाई दुःख व्यक्त गरिरहनु भएको।
एउटा आक्रोशमा दुःख लागेको होइन, दुःख यो मानेमा लागेको छ कि नेपालमा सुशासन र कानुनी राज्यको अन्त्य गर्दैछ यो सरकारले भन्ने कुरामा हामीलाई दुःख लागेको छ, त्यो कुरामा हामीलाई चिन्ता लागेको छ।
त्यही सुशासन अन्तर्गतै त्यही सुशासन त्यही कानुन राज्यको पालना गराउनको लागि रवि लामिछानेको अहिलेको मुद्दा चलिरहेको होइन र भने यो के हो यो?
अहिलेको सरकारले सुशासन स्थापित गर्नको लागि होइन कि भ्रष्टाचारीहरूलाई संरक्षण गर्नका लागि, आफ्नो पार्टीभित्र भएका भ्रष्टाचारीहरूलाई संरक्षण गर्नका लागि डाइभर्ट गर्न कोसिस गरिरहेको छ अहिले रवि लामिछाने केन्द्रित।
होइन, ड्राइभर त रास्वपाका नेता कार्यकर्ताले गरेको छ भन्ने कुरा छ है।
हामीले कहाँ गर्यौँ, हामीले कहाँ गर्यौँ, हामीले के भन्यौँ सुन्नु
कानुन त काम भइरहेछ, बाहिर बाहिर चाहिँ यसलाई समातेन, यो समातिएन, यो ठुलो मान्छे, यो सानो मान्छे, हामीलाई मात्रै उ गरियो भने म खाने बेला सहकारीको पैसा ल्याएर यता नि खाने उता नि खाने भनेर एमालेका नेताहरू बोल्दै हिँडेका छन्, तपाईँहरू एकतिर बोल्नु भएको छ।
सुन्नु न, सहकारीको सबैभन्दा सहकारी पीडक भनेको एमाले काङ्ग्रेसभित्र छन्। त्यस कारण त्यो सहकारी पीडितलाई न्याय दिलाउने सवालबाट भन्दा पनि त्यो घटनालाई डाइभर्ट गर्नको लागि चाहिँ रवि लामिछाने केन्द्रित अनुसन्धान जसरी थालिएको छ, जसरी अनुसन्धानको प्रक्रिया र अदालती प्रक्रियाहरूमा लगिएको छ नि, हो यो कुरा हो नि त। मुख्य कुरा के हो भन्दाखेरि सहकारी पीडितलाई न्याय दिलाउने सवालबाट उहाँहरू चाहिँ कानुनी प्रक्रियाहरूलाई अगाडि बढाएर यो त प्रतिशोधपूर्ण ढङ्गबाट सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली जनताको वैकल्पिक राजनीतिक शक्ति केन्द्र एउटा आशाको दियो, अन्तिम दियोलाई चाहिँ निभाउने दुष्प्रयास हो रवि लामिछानेलाई चाहिँ आउनु
होइन, खातामा करोडौँ रुपियाँ भेटियो के साधनजी, करोडौँ रुपियाँ भेटियो, जुनको स्रोत देखाउन सकेनन् रवि लामिछाने।
मुद्दा अभियोग। सुन्नु न, अब यहाँ हो यही हो, यस कारणले त प्रतिशोध भनिरहेका छौँ नि, यस कारणले त हामीले प्रतिशोध भनिरहेका छौँ नि।
अनि सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको व्यक्तिलाई निलम्बित नगरेर के गर्ने भन्नुहोस् त?
रविलाई सुन्नु हो, यस कारणले त यो राज्यको प्रतिशोधपूर्ण व्यवहार हो भनेर भनिरहेका छौँ नि।
पुरस्कृत गर्ने हो।
यदि यो प्रतिशोधपूर्ण व्यवहार थिएन भने जसरी मुद्दा अभियोजन गरियो, मुद्दा अभियोजन पत्रमा गरिएका विषयहरू जो कुनै पनि कानुनी आधार छैनन्, कुनै प्रमाणित प्रमाणहरू छैनन्, तथ्यविहीन मनोवैज्ञानिक चाहिँ एउटा चाहिँ मनगणन्त कुराहरू राखेर मुद्दा अभियोजन गरिएको छ। त्यस कारणले त यो प्रतिशोध हो,
भनेको जुन करोडौँ रुपियाँ खातामा भेटिएछ भन्ने कुरा त्यो गलत हो। त्यसो भए भ्रम हो।
त्यो गलत हो पूर्ण रूपमा।
सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेको कुनै ऊ छैन त्यसो भए।
त्यसलाई कानुन अहिले जसरी रवि लामिछानेलाई करोडौँको चाहिँ सम्पत्ति शुद्धिकरणमा करोडौँको आरोप लगाइरहेको छ, त्यो कुनै पनि तथ्य प्रमाण छैन। त्यस कारण त हामीले भनिरहेका छौँ नि, यो सरकारले कुनै प्रतिशोधपूर्ण गरेको व्यवहारलाई चाहिँ सबै कानुन तह मान्न सकिन्छ? सकिँदैन। हेर्नुहोस्, अहिले त के देखिन्छ भने नेपाली जनताको विश्वासको एउटा पात्र थियो नि त रवि। रविले एउटा केही गर्छ नेपाली राजनीतिमा, क्रान्ति गर्छ, समाज परिवर्तनको लागि एउटा नयाँ क्रान्तिको आगो दन्काएको थियो नि त रविले। हो, त्यो आगो निभाउने दुष्प्रयास गरिरहेछन्, किनभने त्यो आगोले यो भ्रष्टाचारीहरूको सरकार ढल्ने थियो, जल्ने थियो, बल्ने थियो, खरानी हुने थियो। त्यस कारणले गर्दा उनीहरू डराएका छन्, तर्सिएका छन्। तर रवि लामिछानेलाई अहिले जेलमा राखेर जसरी चाहिँ यो खालको जुन खालको अलोकतान्त्रिक गैर राजनीतिक ढङ्गबाट चाहिँ अधिनायकवादी र सर्वसत्तावादको एउटा चाहिँ अहङ्कारबाट जसरी चाहिँ जुन खालको व्यवहार गरिएको छ, यो व्यवहार भनेको के हो भने आगोको मोस्लो लिएर चाहिँ दुश्मनलाई प्रहार गर्ने हो।
भनेको सम्पत्ति
र मैले भनेको मतलब कहाँ हो भने रविलाई अहिले जेलमा राख्नु भने नि उहाँहरूले चाहिँ आगोको डल्लो लिएर चाहिँ नेपाली जनतालाई प्रहार गर्ने दुष्प्रयास गर्ने, आगोको डल्लो हातमा राख्यो भने के हुन्छ, के हुन्छ भन्नुहोस् न?
रवि आगोको भुङ्ग्रो हुन् त्यसो भए, रवि आगोको भुङ्ग्रो हुन्,
हो, के हुन्छ? हो, आगो ज्वालामुखी हो, विस्फोट हो रवि लामिछाने भन्दैछु।
जेलमा छन् उनी अहिले कसरी ज्वालामुखी भए?
हो, अहिले अब यो देख्दै हुनुहुन्छ, अब देख्नुहुन्छ तपाईँहरू।
तपाईँ कति धेरै तपाईँहरू किन यसरी भ्रममा बाँचिरहनु भएको छ त मलाई फेरि?
अब हामी भ्रममा होइन, अहिले जुन खालको चाहिँ वर्णन अथवा चाहिँ जुन तरिकाले बहस गर्नुभएछ नि, यो तपाईँहरूले भ्रमपूर्ण ढङ्गबाट चाहिँ अगाडि बढाइरहनु भएको छ।
कसरी भन्नुहोस् त?
आम मिडियाले, मैले तपाईँलाई मात्रै व्यक्ति केन्द्रित गर्नु खोजेको होइन, आम मिडियाहरू लगाएर षड्यन्त्र ढङ्ग, सुनियोजित ढङ्गबाट पैसा दिएर मिडियालाई मिडिया ट्रायलहरू गर्न लगाइएको छ मिडिया विरुद्धमा।
हो, ए रवि लामिछानेको विरुद्ध बोल्नलाई यहाँ पैसा प्रयोग गरेछ मिडियाले।
हो त, ठुलो रकममा मिडिया प्रयोग भएको छ, ठुलो पैसाको चलखेल भएको छ, जनतालाई दिग्भ्रमित बनाउने, जनतालाई चाहिँ दिउँसै कालोपट्टि लगाउने र जनतालाई वास्तविकताबाट चाहिँ गुमराहमा राख्ने दुष्प्रयासहरू गरिरहेको छ यो सरकारले। यो सरकारले मात्र होइन, यहाँ चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू नै रवि लामिछानेलाई सिध्याउनुपर्छ भनेर लागिरहेका छन्। हामीलाई थाहा छ।
भनेपछि सम्पत्ति शुद्धिकरण एउटा अस्त्र मात्रै हो त्यसो भए कि के हो त्यो?
हो त, एउटा यो त एउटा अस्त्र
रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्नुपर्ने अवस्था होइन
अवस्था होइन, तर यो प्रतिशोधपूर्ण ढङ्गबाट राखियो। यसरी नै अनुसन्धान गर्ने हो नि। रवि लामिछानेले जुन ढङ्गबाट अनुसन्धान गरिएको छ, आज त्यही ढङ्गबाट त्यही स्पिडमा आजका शीर्षस्थ नेताहरू काङ्ग्रेस एमाले भित्रका नेताहरूलाई चाहिँ आज कारवाही गर्ने, अनुसन्धान गर्ने हो नि। नेपाली काङ्ग्रेस भन्ने पार्टी रहँदैन, नेकपा एमाले भन्ने पार्टी रहँदैन।
भनेको सम्पत्ति शुद्धिकरणको मुद्दा काङ्ग्रेस एमालेका नेताहरू लाउनु पर्यो भन्नु खोज्नु भयो यहाँले मोरो ढङ्गले।
सम्पत्ति शुद्धिकरणको मुद्दा हो, लाउनु पर्यो, हिम्मत हुनु पर्यो नि त।
लाउँछ, लाउँछ, सरकारले लाउँछ, यसमा तपाईँ स्पष्ट हुनुहोस्, लाउँछ सरकारले, गर्छ, ढिलो चाँडो मात्रै हो।
कसले लाउँछ, देखिसकेको छ, उहाँहरूले लाउनुहुन्छ, उहाँहरूले लाउनुहुन्छ। जहाँ प्रमाण छैन, जहाँ तथ्य छैन त्यहाँ लाउनुहुन्छ। जहाँ अहिले उहाँहरूलाई के लागेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो, यसलाई जुनसुकै किसिमले हामीले प्रहार गरे पनि यिनीहरूले स्वीकार्नुभन्दा अरू केही विकल्प छैन भन्ने लागेको होला। तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर ठान्ने जो उहाँहरूको विचार छ, त्यो विचार चाहिँ के हो भने एक दिन निस्तेज हुन्छ, कमजोर हुनेछ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बाइज्जत सम्मानजनक ढङ्गबाट चाहिँ अदालतबाट चाहिँ सफाइ पाउनुहुनेछ, त्यो दिन यिनीहरूको चाहिँ अन्त्यको दिन सुरुवात हुनेछ।
तपाईँले अचम्म कुरा भन्नुभयो कि साधनजी, सम्पत्ति शुद्धिकरणको मुद्दा एमालेका नेताहरू लगाउनु पर्यो, यस मतलब प्रधानमन्त्री लगायतका चाहिँ भनौँ न अब केपी शर्मा ओली, शेरबहादुर देउवा लगाउनु पर्यो।
केपी शर्मा ओलीलाई हिजो सुन्नु तपाईँलाई एउटा एकछिन म भन्दैछु
जो सुन्नुहोस्, केपी शर्मा ओली यस्तो पात्र हुन्, यस्तो नेता हुन् जसले आफ्नो सम्पत्ति ट्रस्टलाई दान गरिसकेका छन्, त्यस्ता व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर के हुन्छ?
हो, यो सुन्नु, ट्रस्टलाई दान गर्यो भने त यो छ नि कलाबिन नाटक हो क्या नेपाली राजनीतिमा। हिजो चप्पल पड्काएर आएका मान्छेहरू होइन यिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने हो भने सम्पत्तिका र अहिलेको उहाँहरूको जीवनशैली हेर्ने हो भने यो जीवनशैलीलाई, यो विलासिता जीवन बिताउनको लागि काठमाडौँमा के सहज छ तपाईँलाई?
भनेको ओली देउवाको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ?
उहाँहरूको वास्तविक रूपमा गरियो भने, सुन्नु, गरियो भने सिङ्गो पार्टी, सुन्नु, हाम्रो सरकार भएको दिन, हाम्रो सत्ता भएको दिन हामी गर्छौँ नि, हामी त गर्छौँ।
गरियो भने कि गर्नुपर्छ भन्नु न स्पष्ट रूपमा। भनेको तपाईँहरू बदला लिने मनस्थितिमा हुनुहुन्छ तपाईँहरू पनि, होइन त?
त्यस कारणले हामीले गर्छौँ, हामीले त्यसको अनुसन्धान गर्छ, सम्पत्ति शुद्धिकरण गर्छ, सत्य तथ्य बाहिर ल्याउँछ र अपराधीलाई कानुन कठघरामा उभ्याउँछ भन्ने उहाँलाई लागेर त यो सबै कुरा भएको नि। यो प्रतिशोधपूर्ण थियो। हिजो गिरिबन्धुको विषयमा विशेष छानबिन समिति बनाएर कारवाहीको प्रक्रियामा अगाडि बढाउँदै गर्दाखेरि प्रतिशोध गरेको हो नि त। हिजो नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवालाई पक्राउ गर्ने प्रक्रियामा जाँदै गर्दाखेरि प्रतिशोध गरिएको हो नि।
भनेको आफू बस्नको लागि रविलाई जेलमा हाल्नुपर्ने परिस्थिति सिर्जना भयो हो नेपाली राजनीतिमा।
हो, दुईटा कुरा छ हेर्नुहोस्। अहिले सरस्वती नेपाली राजनीतिको रविमाथि यो जुन खालको प्रहार गरिएको छ, जुन खालको प्रतिशोध गरिएको छ नि, यो दुईटा कारण छ हेर्नुहोस्। राष्ट्रिय अब एउटा सत्य र न्यायको पक्षमा कसको पक्षमा उभिने भनेको, अन्यायको पक्षमा, जनता विरोधीहरूको पक्षमा उभिने या सत्य र न्यायको पक्षमा उभिने भन्ने दुईटा लडाइँ हो। उहाँहरूले लडाइँ के छेड्नुभयो? भ्रष्टाचारीलाई संरक्षण गर्न लडाइँ छेड्नुभयो, राष्ट्रघातीहरूलाई बचाउनको निमित्त लडाइँ लड्नुभयो र सिङ्गो उहाँहरूको राज्य नै के गर्नुभयो, राज्य सत्ता नै राष्ट्रघात गर्नेहरूलाई चाहिँ बचाउन लाग्नुभयो उहाँहरू। र राष्ट्रिय स्वतन्त्र पार्टी के गर्यो त भन्दाखेरि सत्य, न्याय र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर आयो। त्यस कारणले गर्दा उहाँहरूलाई डर के थियो भने उनीहरूको लुटको साम्राज्यको अन्त्य हुन्छ भन्ने डर थियो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याउन सकिएन भने, सत्यता होइन,
होइन, तपाईँले भनेको कुरामा केही सत्यता हुनसक्छ, तर सहकारीको पैसा पनि निकाल्नुपर्ने यो सरकारप्रति चाहिँ जिम्मेवारी छ नि त, सहकारीको विषय होइन। त्यसो भए रवि लामिछानेको अनुसन्धान अथवा अहिलेको प्रक्रिया सहकारीलाई पैसा फिर्ता दिलाउने होइन, पीडितलाई न्याय दिलाउने होइन।
यो सहकारीको विषयमा यदि साँच्चीकै पीडितहरूलाई न्याय दिलाउने हो भने मूलत रवि लामिछाने केन्द्रित जसरी अनुसन्धान गरिएको छ त्यो अनुसन्धानमा सबैभन्दा पहिलो पात्र संसदीय विशेष छानबिन समितिको संयोजक सूर्य थापालाई ल्याएर कानुन कठघरामा उभ्याइनुपर्छ, छानबिन गर्नुपर्छ। त्यति गर्यो भने चाहिँ अनि वास्तविक, म भन्दैछु पक्नु न, अनि वास्तविक रूपमा देखिन्छ क्या, को हो यसको चाहिँ पीडक, को हो यसको अपराधी, को हो भ्रष्टाचारी, को हो सहकारी लुट्नेहरू, जनताको पैसा लुट्नेहरू को हो भन्ने कुरा, जनताको पैसा अपचलन गर्ने को हो भन्ने कुरा अनि देखिन्छ हेर्नुहोस्।
कसरी सूर्य थापालाई ल्याएर कानुन कठघरामा उभ्याउने, के आधार छ? भनेको सूर्यबहादुर थापालाई थाहा छ भन्नु खोज्नुभयो कि उहाँहरूले संरक्षण गर्नु भन्नु?
किनभने हिजो हो उहाँ हो, किनभने हिजो उहाँले चाहिँ के भन्नुभएको छ भने जीवी राईसँग मेरो सम्पर्क सूत्र मार्फत मेरो संवाद भएको छ भन्नुहुन्छ।
अनि त्यो त तपाईँको सभापतिमा पनि त भएको थियो भन्ने कुराहरू आएको थिए।
भनेपछि नेपाल पक्नु न, म भन्दैछु त तपाईँलाई, सूर्य थापाले भने के जीवी राई मेरो सम्पर्क सूत्र मार्फत मेरो संवाद भएको छ भन्नु हो नि, यो कुरा त हो नि क्लियर। भनेपछि नेपाल सरकारको मातहतमा रहेको प्रहरी सङ्गठन गृह मन्त्रालयले त्यो तत्काल त्यो सूर्य बहादुर थापालाई पक्राउ गरेर चाहिँ कहाँ छ, सम्पर्क सूत्र कुन हो भनेर छानबिन गर्न सक्दैन, अनुसन्धान गर्न सक्दैन, पक्राउ गर्न ल्याउन सक्दैन। भनेको मतलब के भने यो कलाविहीन नाटक गर्दैछन्, जुन नाटकमा कुनै पनि कला छैन। उहाँहरू के गर्ने? भ्रष्टाचारीहरूको संरक्षण गर्ने, सहकारी पीडकहरूलाई संरक्षण गर्ने, सहकारीको पैसा अपचलन गर्नेहरूलाई संरक्षण गर्ने, अनि दोष जति सबै कहाँ दिने? रवि लामिछानेलाई दिने। यस कारणले गर्दा हामीले प्रतिशोध भनिरहेका छौँ। आज टेकबहादुर गुरुङको परिप्रेक्ष्यमा हेर्नुहोस् त, संसदमा छाती फुलाएर हिँडिरहेको छ, जो विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको मान्छे। भनेपछि रवि लामिछाने त अपराधी भइसकेका होइनन्, एउटा अभियुक्त लागेको। हामीले अझ के भनिरहेको छौँ, प्रक्रियामा लगोस्, अनुसन्धान होस्, अदालती प्रक्रियाबाट भोलि ससम्मान उहाँलाई चाहिँ एउटा फैसला आउँछ, त्यो फैसला हामी स्वीकार्छौँ भनिरहेका छौँ। तर मुद्दा अभियोजन भएकै दिन, भएको 24 घन्टा नबित्दै कसरी प्रतिशोध साधियो?
होइन, कानुनमा त्यो व्यवस्था छ अरे है, कानुनमा त्यो व्यवस्था छ।
कहाँ छ कानुनमा त्यो व्यवस्था?
सम्पत्ति शुद्धिकरणमा आरोप लाग्ने बित्तिकै अथवा मुद्दा दर्ता हुनु बित्तिकै स्वतः पद निलम्बन हुने व्यवस्था छ भन्ने कुरा छ है।
छ, ठिक छ, त्यो कानुनमा त्यसो हो भने उनीहरूकै सत्ता पक्षकै पार्टीभित्रका चाहिँ विभिन्न मुद्दामा लागेका व्यक्तिहरूलाई किन पक्राउ गरिँदैन, किन छानबिन कहाँ भयो?
भइरहेछ त, भइरहेछ त सानजी, भइरहेछ।
कहाँ भएको छ? कहीँ पनि भएको छैन। तपाईँले यो मिसगाइड गर्नुहुन्छ जनतालाई। कहाँ भएको छ? ऋषिकेश पोखरेललाई पक्राउ गरेर अनुसन्धान थालियो,
उहाँले भन्नुभयो त अस्ति संसदमा भन्नु भएन, अस्ति चाहिँ समितिमा भन्नु भएन, म कुनै हदसम्म गएर पनि म सरकारलाई सघाउन तयार छु भन्नुभएको छ।
थालियो होइन, विशेष समिति छ नि त। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने अहिले
त्यो पनि त एउटा आफूले आफूलाई म कानुनमा सघाउन तयार छु भन्ने पनि त एउटा आत्मसमर्पण हो, सहयोग हो नि त्यो, होइन र भने?
सघाउन हो, सघाउन तयार छु भन्नु र अनुसन्धानको प्रक्रियामा अगाडि बढाउनु त फरक कुरा होला नि, होइन? फरक कुरा हो नि, होइन? धनराज गुरुङहरू चाहिँ छाती फुलाएर हिँड्नुपर्ने, ऋषिकेश पोखरेलहरू छाती फुलाएर हिँड्नुपर्ने, होइन? रामेश्वर थापाहरू छाती फुलाएर हिँड्ने, टेकबहादुर गुरुङहरू छाती फुलाएर हिँड्ने, अनि रवि लामिछाने चाहिँ के निहुरेर हिँड्नुपर्ने? एउटै व्यवस्थामा एउटै कानुनले वर्गीय हुँदो रहेछ नि त यहाँ।
कानुनले तर
पाउनु कानुन पनि वर्गीय हुँदो रहेछ। हेर्नुहोस्, अहिलेको कानुन मूलत वर्गीय हो। त्यसमा कानुनले के भन्छ, सर्वमान्य सिद्धान्त के हो भने सबैलाई समान व्यवहार गर्ने हो। तर अहिलेको कानुन के हो भने सत्ता पक्षमा भएको कारणले गर्दा चाहिँ त्यो कानुन नलाग्ने, सत्ता पक्ष अथवा चाहिँ विपक्ष भएकै कारणले गर्दा त्यो कानुन लाग्ने।
भनेको कानुन समान छैन अहिले, कानुन समान छैन अहिले।
भनेपछि यहाँ सुशासन, कानुनी राज्य यहाँ छैन, विधिको शासन छैन र सुशासनको अन्त्य गरिसकेको छ, सुशासनको घाँटी रेटिसकेको अवस्था हो।
सुशासनको निमित्त यो सरकार चाहिँ मरिहत्ते गरेर लागेको छ भनेको छ। तपाईँ फेरि कानुन चाहिँ विभेद छ भन्नुभयो फेरि तपाईँले।
कहाँ छ त नि? मैले अघि चाहिँ भने यत्रो वृत्तान्त त भने नि त। यदि साँच्चीकै सुशासन थियो यदि भने, साँच्चीकै कानुनी राज्य थियो यदि भने, विधिको शासन थियो भने त्यो कानुनको डन्ठा त सबैलाई चाहिँ समान ढङ्गबाट चाहिँ त्यसलाई प्रहार गर्नुपर्ने हो नि त। किन प्रहार गर्ने हो? यो मानेमा प्रतिशोधपूर्ण ढङ्गबाट अगाडि बढ्यो।